सोचिरहेको छु भनेर। केपी ओलीजी छ नि, तपाईँले गाउनु पर्ने हुन्छ ठमेल बजार। भइहाल्छ नि गाउनु पर्ने गरी भनेर ठमेल बजार गाउनु भएछ केपी ओलीले। कसरी यसरी लैजाऊ बाउ त मलाई ठमेल बजार ट्याक्सी चढाउँदै लगाइदिउला चोक पियारो, परनलाई दिउला चोक पियारो धन्यवाद भन्नुभएछ। अब पालो शेरबहादुर देउवाज्यू, अहिलेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँले गाउनुभएछ बुलेट बाइकमा झौकान्छी घुम्नलाई बसेर पछाडि मोटरसाइकलमा गाउनुभएछ। ए बाबा, ए बाबा, के बाबा, ए बाबा मोटरसाइकलमा, ए बाबा मोटरसाइकलमा बाबा चौकान्छी घुम्न बुलेट बाइक के कुरा बाबा, ए बाबा धन्यवाद भन्दै तपाईँहरूको धेरैले क्यारिकेचर गर्नुहुन्छ, तर मेरो चाहिँ एउटा यस्तो ट्यालेन्ट छ जो चाहिँ म गिटारले नाकबाट गिटार बजाउँछु। यो पहिलोचोटि होला तपाईँले हेर्नु पाउनु भएको, नाकबाट गिटार कसरी बजाइन्छ म तपाईँहरूलाई देखाउँछु। सुन्नुमा चार चेक गर्छु है, म तार चेक गर्छु, तार चेक गरेँ मिलो तुम दिल की धड्कन में। तार बिग्रो, माइन्ड नगर्नु न। अब जिरे खोर्सानीको भोक लाग्यो, ओए आफूलाई त कस्तो भोक लागिरहेछ भने भाइ, होइन यत्रो राम्रो सुटिङमा आएको छु, कसैले पनि खानै दिँदैनन् भने, होइन हामी आमा त कहाँ गएछन् भने, होइन अब आफूलाई त कस्तो भोक लागिरहेछ। यो भयो भोक लाग्यो। यसै गरी तपाईँले धेरै कलाकारहरूलाई हेर्नु भएको छ। यसै गरी तोक्ने बुढा र माग्ने बुढाको यो सायद मेरो अन्तिम प्रस्तुति हो। मन पऱ्यो भने कृपया अरूलाई पनि हेर्न लगाइदिनु होला हाम्रो युट्युब च्यानल पुरै तोक्ने बुढा र माग्ने बुढा। हौ दूर से कता यिनीहरूको कुट्टुनु पाएर लु भन् त, ए टाक्ने भयो, म त यो कुटपुट गरेर एउटा फिल्मको सुटिङमा हिँडे भयो। हौ हो र, हौ त पनि कलाकार, म त कलाकार, म जस्तो ट्यालेन्ट कलाकार अरूको छ। हौ कलाकार चाहिँ के कलाकार हो भन्छ, अरू हिरो हुन्छ, अरू नायिका हुन्छ, टाक्ने भयो, म चाहिँ पुरै गुन्डा। अब अनुहार हेर्दा त भिलेन जस्तो छैन त कसरी गुन्डा? अब मान्छेको अनुहार हेरेर भिलेन बन्नुपर्छ र, म त नम्बर 1 भिलेन। हौ अनि तैँले अहिलेसम्म किन भिलेन नै भन्ने? अब भिलेन भइयो भने राम्री राम्री हिरोइनलाई समात्न पाइन्छ, त्यही भएर म चाहिँ तङ्मे भयो हिरो। हौ लु ठिक छ कि? अब तँलाई एउटा क्वेसन सोध्छु, एन्सर दिन्छ भन न त, म एन्सर दिइहाल्छु नि। हौ लु भन्, विज्ञानले आविष्कार गरेको रकेट, विज्ञानले आविष्कार गरेको एरोप्लेन, एरोप्लेन भन्दा रकेट किन छिटो कुदेको? ए तङ्मे अब एरोप्लेन भन्दा रकेट किन छिटो कुद्नु? पुच्छर नलागेपछि पनि नकुदेर हो त। अब पुच्छर नलागेर छिटो कुद्नु पऱ्यो। राईको सागमा भिटामिन ए पाइन्छ भने आफ्नो मकैमा के पाइन्छ? यो राईको सागमा भिटामिन ए पायो भने आफ्नो मकैमा के पाउनु? आफ्ना कैया मकैमा कैया हो कि होइन भाउ भन त। हौ लु अर्को भन् त, विज्ञानले लाके पृथ्वीनारायण शाहले काठमाडौँमा पहिलो पाइला टेक्ने बित्तिकै के गरेका थिए? हौ पृथ्वीनारायण शाहले काठमाडौँमा पहिलो पाइला टेक्ने बित्तिकै दोस्रो पाइला टेकेका थिए, हो कि होइन? अब जो चाहिँ लु अर्को क्वेसन सोध्छु है, गुरुत्वाकर्षणको नियमअनुसार रुखमा फलेको फल माथि नगई किन तल झर्छ? हौ अब खाने मान्छे जम्मै मुनि फल छोरी माथि जान्छ, हो कि होइन नानी? लु भनौँ त। अब भेरी गुड होइन। लु झुसे ए टङ्मे हो, म एउटा क्वेसन सोध्छु है। हौ लु सोध्छु, एउटा सरकारी कुखुराले दिनमा दुईवटा अन्डा पार्छ भने हप्तामा कतिवटा पार्छ? हौ एउटा सरकारी कुखुराले दिनमा दुईवटा अन्डा पार्छ भने हप्तामा कतिवटा पार्छ? 11वटा पार्छ। कसरी? आइतबार दुईवटा, सोमबार दुईवटा, चारवटा, मङ्गलबार दुईवटा, बुधबार दुईवटा, आठवटा, बिहिबार दुईवटा, 10वटा, शुक्रबार हाफ छुट्टी एउटा, शनिबार फुल छुट्टी भएन 11वटा भन्दै तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। म राकेश कमेडी झापाली कलाकार, एउटा राम्रो कलाकार बन्ने सोचले अहिले हिँडिरहेको छु। मलाई यदि तपाईँहरूको यो मेरो कला मन पऱ्यो भने यदि मलाई सपोर्ट गर्न सक्नुहुन्छ भने प्लिज गरिदिनु होला, भनेको लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै म तपाईँहरूको माझबाट बिदा माग्छु। एउटा भनाइ छ मेरो आदरणीय गुरुले भन्नुभएको, माधव कल्पित गुरुले लेख्नुभएको, न दबेको राख हुन्छ न मलको आस, न दबेको राख हुन्छ न मलको आस, संसारको कुरीतिलाई गर्छु पर्दाफास, त्यसै कलाकारलाई दिनु सफेद साथ भन्दै बिदा माग्छु।
तपाईँ जानु भएन भने मगाएको जानु न भने छिटो चियाबारी।
म क्षितिजनाथ समूह झापाको कलाकार माधव कल्पितको चेला अनि राकेश कमेडी बिदा माग्छु। नमस्ते, जय नेपाल, शुभ दिन, thank you.